भगवान जगन्नाथ, बलदेव र सुभद्रा महारानी सहितको इटहरीमा दोस्रो ऐतिहासिक जगन्नाथ रथयात्रा महोत्सव निकालिएको छ। जगन्नाथ रथयात्रा महोत्सव समितिका अध्यक्ष विष्णु रिजालको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले उद्घाटन गरेका थिए। इस्कोन इटहरी सेन्टरबाट निकालिएको रथयात्रा इटहरी मुख्य चोक हुँदै मिलन चोक परिक्रमा गरी रथयात्रापछि राधाकृष्ण शिव मन्दिरमा आएर महाआरती, प्रवचनसहित प्रसाद वितरण गरी रथयात्रा समापन गरिएको हो। इटहरीमा अघिल्लो वर्षबाट सुरु गरिएको रथयात्रा महोत्सवमा उल्लेखनीय सहभागिता रहेको थियो भने यसपटक अझै धेरै श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको र यसलाई आगामी वर्षदेखि अझ प्रचार प्रसार गरेर व्यवस्थित गर्दै भव्य कार्यक्रम गर्ने जगन्नाथ रथयात्रा महोत्सव समितिका अध्यक्ष विष्णु रिजालले जानकारी दिए। रथयात्रामा विभिन्न सामाजिक सङ्घ संस्थाका स्थानीय व्यवसायी तथा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो।